लक्ष्मी चाहिँ उसको घर हेर्नु आएको छ। यो प्लटिङ जग्गामा एउटा जग्गा पनि प्रदान गर्नुभएको छ।
कागज उत्पादन गर्दाखेरि नि कुटेमा लिएर जान्थेँ माइजँदाखेरि एकचोटि आउँदाखेरि
सोनिया, हिमाल, सुखराज, नरेश, सन्तोष लिम्बू पाँचजनाको टिमले। यहाँ कस्तो देखिनुहुन्छ त लक्ष्मी?
सिधा हेर्दैन।
सिधै अब लक्ष्मी चाहिँ घर हेर्न आउँदैछ। लक्ष्मीको घर कस्तो बन्दैछ, मुसु मुसु हाँस्दैछिन् लक्ष्मी पनि।
ओ भैया यता पनि छ, यता पनि छ
ल घर चाहिँ उता माथि, यहाँ छिमेकीहरू पनि आउनु भएको छ। यो घर तपाईँले देख्दै हुनुहुन्छ।
पछि
अब हामी कुरा गर्छौँ।
चार पोकाले हात्ती भरिन्छ अनि 30 गोरीको पोका हाल्दाखेरि
बिहानको घाम चाहिँ ठ्याक्कै यतै आउँदो रहेछ है।
सबै अब गरिदिने तपाईँकै जिम्मा हो यहाँ।
ल लक्ष्मीको आज चाहिँ यो झ्यालहरू ढोकाहरू हामी लाउने फाइनलमा छौँ।
जाँड खाएर मारेर हल्ला गऱ्यो भने चाहिँ
लक्ष्मी यहाँ बसिराखेको छ। ल लक्ष्मीको घर चिटिक्कै भएको छ। अब हामी आज लगाइसक्ने अनि हामी हस्तान्तरण गर्नु खोजिरहेका छौँ।
अब यो बहिनी खाँदै खाँदैन जाँड रक्सी
सेवारो सेवारो। ल झ्याल ढोका आयो लुगा।
यहीँ पुऱ्याउनु भएछ शङ्करले।
ल ठिक छ,
यत्रो दुःख गरेर ल्याउनु भयो नि कति टाढादेखि। इन्द्रेणी चोक भनेको त कम्ती टाढो होइन त।
टाढा रहेछ।
हजुर।
ल सफारी पनि साह्रै सुरक्षित रहेछ नि त हो। अनि ड्राइभर सुद्धा चाहिँ भित्र जेल जस्तै बस्नुपर्ने।
त्यो ड्राइभर भन्दा उता पछाडि लाग्ने हो कि
ए पछाडिको हो यो? ए
एकपल्ट मान्छे लडेर पहिला दर पैसा तिरायो क्या।
ए ल, ए यो यतापट्टि रहेछ नि त।
ए
ल ठिक छ।
अच्छा
लुगा यो कति टाइममा सकिन्छ यिनीहरू? अब
हजुर,
कति टाइममा सकिन्छ?
यो 1-1.5 घन्टामा चाहिँ सक्छ होला।
सकिन्छ र?
हजुर, 1-1.5 घन्टामा। अब यो फिट भइसकेको छ, अब यो
जोड्ने त हो।
हाल्नु पर्यो।
ल ठिक छ। ल चिज आयो त लक्ष्मी,
हजुर
के हो खतरा त सिसा सिसा भएको छ त।
हजुर।
बा बिन्दास बसिरहेको छ क्या भित्रभित्र रमाएर हो कि त्यो बिहे गर्ने कुरा भएको छ कि अब केटा चाहिँ कस्तो छ भन्दै सोच्ने हो कि बा?
ए त बिहेको चाहिँ कुरै नगर्नु नि, कुरै नगर्नु।
बिहेको कुरा गर्ने बित्तिकै बहिनी हाँसिहाल्छ,
कुरै नगर्नु। हो रहेछ नि।
मुसु मुसु हाँसिहाल्छ नि बहिनी।
त्यसो नगर है, त्यसो नगर है, गगन छ नि यहाँ।
दाजुको यहाँ दाजुको भनाइ सुनौँ, के कस्तो हुन्छ यो बहिनीको लागि बिहा गराउनु पर्यो भने के छ? राम्रो उनीहरू मन परा।
यो चाहिँ माथिल्लोपट्टिको ढोकाहरूको है।
हजुर, टोइलेट बाहिर
पैसा धेरै हुन्छ।
बिस्तारै गर्नुहोस् है।
अब जा कमाउनु।
हुन्छ, म एक्लै पो बोक्नु सक्छु होला हौ त्यो, होइन?
सक्नुहुँदो रहेछ त।
सकिँदो रहेछ होइन?
कस्तो कस्तो गरौँ त बोक्नुहुन्छ है।
केजी छैन होला जम्मा गर्दाखेरि सकिन्छ।
हजुर
पुरा परी 1 केजी होला त्यो जम्मा।
हो र? कति टाइम लाग्छ लुङ्गा दाजु यो अब लगभग?
अढाई घन्टा जस्तो लाग्छ।
आधा घन्टा जति लाग्छ।
सबै रेडी गर्नु है।
सबै एल्युमिनियमको झ्याल, कालो सिसा चट्ट, घर त स्ट्यान्डर्ड भयो नि। ल
अनि लट्ठी पनि पाउनु।
त्यो नगरमा कुरा गरिदिनु दाजु।
यहाँ खेल्दैछन् लक्ष्मीका छोराहरू।
टाउकोमा के लगाएको?
दर्शकवृन्द नमस्ते, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। लक्ष्मी नमस्ते हो। एक महिना भयो लक्ष्मीलाई म नमस्ते गरेको गरेको छु।
नमस्ते।
लक्ष्मीलाई कहिले गर्दैन त, अब मैले गर्नु पऱ्यो नि।
हजुर।
दर्शकवृन्द, लक्ष्मीको घर फाइनल्ली आज लगभग लगभग अन्तिम दिन होला। आज हामी लक्ष्मीको घर सक्नेछौँ, किनभने एल्युमिनियमको झ्याल ढोका ब्याकग्राउन्डमा तपाईँले देख्दै हुनुहुन्छ। आज यो लगाइसकिन्छ, बत्ती पनि लगाइसक्यो, छाना पनि लगाइसक्यो, अब सबै सबै लगाइसक्यो। अब लक्ष्मीलाई लगभग भोलि या पर्सि चाहिँ लगभग हामी हस्तान्तरण गरिदिन्छौँ र हामी यो घरबाट र लक्ष्मीबाट बिदा हुन्छौँ। तर भेट्ने गरी बिदा हुने के के लागिरहेको छ लु भन्नुहोस् त।
हुन्छ।
हुन्छ अरे मात्रै हुन्छ।
हजुर।
दर्शकवृन्दलाई भनिदिनुहोस् न त, के भनिदिनु चाहनुहुन्छ अब?
गए पनि यसो कहिले कहिले आउँदै गर्नु, न चटक्कै माया मारेर चाहिँ नजानु।
नजानु।
हजुर।
कति भयो हामी सँगै रहेको,
सँगै रहेको।
मतलब हाम्रो निगरानीमा रहनुभएको कति भयो?
ए 8 महिना भयो।
8 महिना भयो।
हजुर।
8 महिनामा होइन, जस्तो अनुभवहरू हुन्छ नि त, 8 महिना कसरी बिताउनु भयो
8 महिना त मजाले नै बित्यो, अबको जिन्दगी चाहिँ खोइ कसरी बित्ने हो।
थाहा छैन। ठिकै छ, बिहे गर्ने नै प्रस्ताव आएको छ।
नगर्नु।
श्रीमान खसेको 8 महिना भयो, 8 महिनामै फेरि अर्को कसरी बिहे गर्ने, त्यही माथि म यस्तो छु भन्दै हुनुहुन्छ होइन?
हजुर।
ती त मान्छेहरू स्वार्थी हुन्छन् बा, बिहे गरेर पछि लक्ष्मीको घर आउँछ बा फेरि कुम्लो गोटेर बोकेर जाने हो कि होइन?
हजुर।
एनिवे, हामी लक्ष्मीलाई बिहे गर्नको लागि हामी भन्दैनौँ, बिहे गर्नु भनेर हामी भन्दैनौँ। यी दुईटा बच्चाहरू, क्यामेरालाई अलिकति फोकस गर्नुहोस्, बच्चाहरूको पनि, बच्चाहरूको सुन्दर भविष्यलाई कोर्नुपर्छ लक्ष्मी। हामीले यी बच्चाहरूको लागि हामीले यो घर निर्माण गरेका हौँ। यी बच्चाहरू भोलि यो घरमा बसेर देशको कर्णधार, भोलि भविष्यको चाहिँ राम्रो मान्छे बन्छन् होइन लक्ष्मी?
हजुर।
मान्छेको त दुःख त सधैँलाई साथी हो, सुख त कहिलेकाहीँ भन्छन्, तर सुख पनि त आउँछ नि।
खै
आउँछ कि आउँदैन?
थाहा छैन।
थाहा छैन। हिजो परालको तेन्द्रोबाट आज कम्तीमा पक्की घरसम्म त आएको छ नि त, त्यो थाहा नभएर हो?
अब यो घर आउँछ भनेर त मैले सोचेको पनि थिइनँ।
सोचेको पनि थिएन लक्ष्मीले, हो नि त। किनभने लक्ष्मी त्यतिखेर जुन हस्बेन्ड मृत्यु भएर त्यो कोठामा आउँदाखेरि, इटहरीको कोठामा आउँदाखेरि चाबी लगाइदिएर लक्ष्मीलाई बिचरा प्यासेसमा सुताएको आज जस्तो लाग्छ है, हो किन भन त?
हजुर। हजुर। हो।
बिजोग भएको थियो नि त
हजुर।
बिचरा लक्ष्मी त्यस्तो अवस्थामा। अनि लक्ष्मी चाहिँ परालको तेन्द्रोमा एउटा झुत्रोमा बिचरा मर्नको लागि सिवाय छैन, मेरो राम्रो बच्चाहरू पाल्नेछन् भने दिनु है पनि भन्दै थियो।
हजुर, मैले भनेको थिएँ।
ल दिउँ न त त्यसो भए,
अब त नदिउँ।
अब नदिउँ रे, अझ नदिने है। ल लक्ष्मी भनिदिनु नि त, अब हामी त लगभग लगभग फाइनलमा आइसकेका छौँ है, झ्याल ढोकाहरू लगाइसकेका छौँ।
हजुर।
घर कस्तो लाग्यो?
घर त राम्रै छ, तपाईँहरूले छोडेपछि म के गरी बस्नु? बस्न त बसिहालिन्छ होइन, बेला बेला खाना चाहिँ के गरी खानु र नानीहरूलाई पढाउने मान्छे पनि हुनुहुन्छ भन्नुहुँदैछ। म यी नानीहरूलाई के गरेर चाहिँ खुवाउनु के? काम गरौँ भने हात खुट्टा चल्दैन।
समस्या आइरहेको छ। दर्शकवृन्द, लक्ष्मीको आवाज हजुरहरूले सुनिहाल्नुभयो। के गरौँ त अब यी बच्चाहरूलाई? लक्ष्मीले हिजो त के भन्दै हुनुहुन्थ्यो नि, त्यो बाबाहरूले पढाउने पैसाले चाहिँ के अरे, फेरि एकचोटि दोहोऱ्याइदिनु त।
मलाई खाना।
खाना त्यो पढाउनेले लक्ष्मीलाई पढाउने पैसा चाहिँ रासिन होइन?
हजुर।
अलिक मजाले बोल्दैन यता दर्शकहरूलाई हेरेर। लक्ष्मीको नानीहरूले पढाउने पैसाले बरु हामीलाई खाना खुवाउनुहोस् भन्नुहुन्छ। यहाँ नजिकै स्कुल छ नि त लक्ष्मी, इङ्ग्लिस मिडियम स्कुल छ, हामीले त्यहाँ कुरा गरेका छौँ। अब नानीहरू केही दिनमा पठाउनुपर्छ।
म बरु यो सरकारी नै पढाउँछु। मलाई बरु रासन चाहिँ भरिदिए हुन्थ्यो दिदीले।
दिदीले त्यो कुरा गर्नु।
हजुर। हजुर।
ठिक छ, हामी त्यो कुरा पनि राख्छौँ। एकचोटि भित्र जाउँ न त लक्ष्मी, सिसाहरू त लगभग लगभग आइसकेको छ। कस्तो भएको छ लक्ष्मी हेर त झ्याल। ल हेर्दा हेर्दा हाम्रो लुङ्गा मिस्त्रीले लगाइसक्नु भयो, लगाइसक्नु भयो है। बाफरे, ल यो अलिकति बाँकी के भयो?
लगाइसक्यो यो, अब सिलिकन लगाउनु मात्रै बाँकी, गफ गर्नु बाँकी।
ए सिलिकन भनेको चाहिँ
यस्तै यो पानी छिर्छ भनेर।
ए अब यो तिनीहरू बाँकी।
अनि लगाइसक्यो
ए यसको चुकुर चाहिँ भित्रबाट है।
भित्रबाट, सुकुलभित्र।
अलिक फोहोर फोहोर रहेछ। ल लक्ष्मी हेरौँ त अनि।
सरसफाइ गर्नुपर्छ थोरै थोरै ल।
बा ए हुन्छ, ए हुन्छ, सरसफाइ अहिले गर्नुहुन्छ नि छिटिकै। अहिले चाहिँ माथि लाउँदै हुनुहुन्छ?
हजुर।
ए ल ल, यहाँ ढोका पनि आइसकेको छ लक्ष्मी, ठिक छ होइन? बा ढोका पनि आइसक्यो, झ्यालहरू पनि तपाईँले देखिहाल्नु भयो।
ठिकै छ।
यतापट्टि लाउँदै हुनुहुन्छ यहाँ, बाफ्रे है। यो अब चटक्क यो चाहिँ बाहिरबाट चाहिँ नदेखिने, यता भित्रबाट चाहिँ देखिने। बा यहाँबाट रमित गर्दै बस्छ लक्ष्मी, चट्ट चट्ट हो। लक्ष्मी पुरा हाँसिन्छ। लक्ष्मी भन्नु अब के भन्नु, ल यत्रो भयो, केही कुरा गर्नुहोस्।
त्यही त म
अलि यता जाउँ होला, आम्मा गडाङ गरौँ, गडाङ र गुडुङ गरौँ। वा ल,
उहाँ दिदीलाई के भन्न चाहन्छु भने
उहाँले मात्रै कि अरूलाई पनि हो?
अरूलाई पनि सकेसम्म मेरो बाबुहरू कमाउने नहुन्जेलीसम्म मलाई देखिहाल्नु भयो रहेछ, हात अनि यो खुट्टा चल्दैन, म काम गर्न नै सक्दिनँ।
के भन्न चाहनुहुन्छ?
यसो रासनहरू चाहिँ भरिदिए हुन्थ्यो भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर।
अरू केही छ? अब हामी छोड्ने छोड्ने बेला हुनु आँट्यो, अब 2 दिन बाँकी छ।
अब के भन्नु,
मन विरक्तिको छैन?
मन त रातभरि टेन्सनले निन्द्रा लाग्दैन। अब दाईहरूले छोडेपछि के गरेर खानु होला।
ओहो, रातभरि निन्द्रा लाग्दैन? अनि सुतेको अनुहार छ त अनि।
12-1 बजी सुत्छु, 12-1 बजीसम्म मनमा कुरा खेलिरहन्छु।
ओहो है
दाईहरूले छोडेपछि मेरो बाबुहरूलाई के गरेर पाल्नु।
भनेर ल दर्शकवृन्द, लक्ष्मी भावुक हुनुभयो। अब लक्ष्मीलाई के गरौँ त, अब 7-8 महिना भयो लगातार पालिरहेको छौँ, घर पनि निर्माण गरिदियौँ। अब हामी लक्ष्मीलाई फेरि टुङ्गिराख्न पनि अप्ठ्यारो, लक्ष्मी जस्तै अरू पनि उद्धार गर्नु छ बिचरा। केही न केही उपाय हुन्छ होला नि त लक्ष्मी। मम्मी हुनुहुन्छ, दादा हुनुहुन्छ, केही न केही त आइडिया आइहाल्छ नि। बिचरा लक्ष्मीको मन भावुक भएको छ। हुन पनि हो, एउटा हात र एउटा खुट्टा छ, बिचरा के गर्नुहुन्छ र। खुट्टाले सब्जी काट्नको लागि खुट्टाले चेप्नुहुन्छ है चुलेसीहरू। मासु खाने, मासु काट्ने त मासु त अब अलिअलि काट्नुहुन्छ होला अचानोमा राखेर। तर गाह्रो चाहिँ गाह्रो छ लक्ष्मीलाई। दर्शकवृन्द, यदि तपाईँको मनमा दया र माया छ भने कृपया लक्ष्मी जस्तो मान्छेलाई सहयोग गर्नुपर्छ। र अर्को कुरा चाहिँ मठ मन्दिरमा पैसा चढाउनुभन्दा, दुनियाँ मन्दिरहरू पैसा चढाएर चाहिँ बनाउनुभन्दा चाहिँ यस्ता दुखी गरिबहरूलाई नै, असहायहरूलाई नै सहारा दिँदा उहाँहरूको लागि चाहिँ एउटा सहयोग गर्दै साँच्चै भगवान् चाहिँ तपाईँ हुनुहुन्छ।